थियो। तर एउटा किसानले सुनेछ कि होइन यो चाइनिज ब्याम्बोको बाँस हुन्छ अरे, त्यो चाइनिज बाँसको चाहिँ तपाईँको बिउ ल्याएर लायो भने चाहिँ अलिक समय लाग्छ अरे, तर त्यो ब्याम्बोले चाहिँ एकदमै छिटो फैलेर हामीलाई प्रशस्त आम्दानी हुन्छ भनेर सुनेछ। यस्तै तालिममा गयो होला सायद, होइन सबैले गरे भन्दा म फरक गर्न चाहन्छु, सबैले त यही जीविकोपार्जन गरेका छन्, त्यही खेती किसानी छ, म नयाँ के गर्न चाहन्छु। मैले के को बारेमा सुने, चाइनिज बाँसको सुने भनेपछि उसले गएर चाइनिज बाँसको बिउ ल्याएर हजुरको आफ्नो ठुलो खेतको पाटाहरूमध्ये 75% चाहिँ चाइनिज ब्याम्बो उसले लगाइदियो। किन भन्दा 25% चाहिँ उसलाई अब सधैँ फेरि खानु त पऱ्यो, अब अलिक समय लाग्छ भनेको छ, फेरि नउम्रिन्जेल त गहुँ कोदो त गर्नु पऱ्यो, कोहीले फेरि होइन नयाँ रहेछ पुरानो सबै छोडेर लाउने कुरा त भएन, अलि अलि वाइज रहेछ कि रिस्क म्यानेजमेन्टको हिसाबले उसले केही ठुलो जग्गामा लगाइदियो। यसको विशेषता के रहेछ भन्दा हरेक दिन नै गएर पानी हाल्न पर्ने रहेछ चाइनिज ब्याम्बोलाई चाहिँ, पानी निरन्तर लगभग लगभग हर दिनै हाल्न पर्ने। एक वर्षभरि पानी हालेको ट्याममै जस्ता छ, बाँझो छ जग्गा, केही पनि उम्रेन, होइन के हो अलिअलि त केही देखेन पनि, र पनि उसलाई अब त्यो निरन्तर हालिराख्यो, 2 वर्ष भयो केही आएन। छ गाउँलेले चाहिँ जिस्काउन थालेछ, खुब नयाँ कुरा गर्छस् भन्थे, हामीले यहाँ कति बाली खाइसक्यौँ कति गरेछौँ, खुब एक कोरो गएर पानी हालेछ, हेर मूर्ख रहेछ। गाउँलेले अब उसलाई किसिमको गिजाउन थाले, हल्ला गर्न थाले, होइन नयाँ काम गर्ने फरक गर्ने भन्थ्यो, खुब कमाउँछु भन्थ्यो लगेर भनेर। तेस्रो वर्ष नि पानी हाल्दै गर्दा अझ पनि केही छैन। घरकै परिवारले पनि अगाली गर्न थालेछ कि हाम्रो यत्रो जग्गामा छोराले गाली गर्यो, श्रीमतीले गाली गर्यो, के बुबा खुब होइन तपाईँले भने। चौथो वर्ष लाग्दा पनि पानी हाल्न छोडेको छैन। अब गाउँलेले त भन्न पनि छोड्यो कि अब मूर्खै हो भन्ने सबैले, केही छैन तर पानी हाल्न छोडेको छ। उसलाई पनि कहाँ कहाँ कस्तो मनमा लागेछ भन्दा उम्रिँदैन क्या हो भन्ने लागेछ, तर बिहान जुरुक उठ्ने बित्तिकै पानी हाल्न गइहाल्दो रहेछ जान चाहिँ, किन बानी परिसकेको छ कि उसलाई। अब अहिले कता कता अलिअलि शङ्का भए तापनि त्यो जीवनशैली नै भएपछि त जुरुक उठ्ने गएर पानी चाहिँ हालिहाल्ने हालिहाल्ने। त्यसो गर्दै गर्दाखेरि अब हेर्नुहोस् है त्यो अवस्था भयो। पाँचौँ वर्ष पुग्दाखेरि एक बिहान के भयो थाहा छ, सर सब त्यो ठुल्ठुलो पाटाभरि चाइनिज ब्याम्बोको बिरुवाहरू सब निस्के, 6 इन्च निस्केछ। छक पऱ्यो उसलाई त, ओहो के भयो यस्तो नयाँ कुरा देखियो भनिसक्यो। त्यसपछि 6 हप्ताभित्र 30 मिटर दिनको त्यो चाहिँ करिब 25 सेन्टिमिटरको रूपले बढ्दै गयो कि, र 6 हप्ताभित्र उसले पुरा भरिएर पुरै बाँसघारी भयो। सारा गाउँले छक, सबै ऊ आफै पनि छक। र त्यसरी चाहिँ अब उसको लागि अब प्रशस्त आम्दानी हुने आधार बनेको थियो। यो घटना सुन्दै गर्दाखेरि मानव तपाईँ चाइनिज ब्याम्बोको एउटा त्यो लाउने हजुर एउटा फार्मर हुनुहुन्छ भने यहाँबाट हामी एउटा उद्यमीको लागि के पाठ सिक्न सक्छौँ? उसमा त्यो एउटा चाहिँ धैर्यता छ, 5 वर्षसम्म नियमित आफ्नो काममा ऊ लागिरहेछ कि।
पहिले सुरुमा उसले त्यो बिउ रोप्दै गर्दा उसले के देखिया छ भन्ने कुराले उसले सोचले
यस
उही स्पष्ट थियो।
स्पष्टता।
यसलाई म अरूभन्दा नयाँ गर्छु, चलिआएको भन्दा फरक कुरा गर्छु भन्ने त्यो एउटा नयाँ जोखिम, नयाँ बाटो हिँड्ने एउटा अठोट उसको थियो। र उसलाई थाहा थियो कि एक दिन यसले मलाई प्रस्ताव दिन्छ भने त्यो एउटा सोच लिएर गयो। किनभने नर्मल त चलिराखेकै काम गर्छन् नि, नयाँ कुरा गर्न त जोखिम लिनु पऱ्यो, कहाँ जानु पऱ्यो, के गर्नु पऱ्यो, तर उसले जोखिम उठाएर एउटा सोच दिएको थियो।
अर्को चाहिँ त्यो 5 वर्ष भनेको त्यसको बिएबी पोइन्ट मात्रै थियो होला, त्यो क्रस गऱ्यो होला सर, जब उसको उम्रियो नि एकैचोटि 6 हप्तामा।
ओके ओके, झ्यापै एकैचोटि बिइपीबाट कटेर आयो भन्ने खालको विषय आएन। 5 वर्षसम्म उसको लगानी त थियो, भइराखेको थियो, त्यो लगानीलाई उसले व्यवस्था गरेन। यस
प्रश्न आन्सर फेरि मलाई
प्रश्न उत्तर मात्रै खोजेर अहिले भनेको यो घटनाबाट हामीलाई के सिक्यौँ भनेर उद्यमीले चाहिँ।
उद्यमीले के सिक्यो?
इन्भेस्टमेन्ट धेरै गरियो। सायद उसले त्यो बम्बुको त्यो सिड प्लान्ट गर्नुभन्दा अगाडि उसले स्टडी गरेको थियो होला, it takes 5 years भनेर, होइन? अनि उसले त्यसको लागि चाहिँ अरूको कुरा सुनेन, किनभने अरूहरूले चाहिँ उनीहरूलाई पत्तो थिएन कि यसले 5 वर्ष टाइम लाग्छ भनेर।
यस,
उसलाई मात्रै थाहा थियो त्यो कुरा।
सबै मान्छेले उसलाई एक प्रकारले जिस्काइराखेका छन्, एक किसिमले हल्का लिइराखेका छन्, तर उसलाई चाहिँ रियल कज चाहिँ उसलाई थाहा थियो।
उसलाई
किन मान्छेले त्यो कुराहरू भन्छन् र ती चिजले उसलाई डिस्टर्ब गरेन, मान्छेहरूको भनाइ र मान्छेहरूको ओपिनियनले उसलाई डिस्टर्ब गरेन, किन भन्दा ऊ आफ्नो रिजल्ट र परिणाममा निश्चित थियो। यस।
त्यो चाहिँ अब यस्तो एउटा म यो टाटाको हाम्रो मालिकको त्यो कुरालाई याद गर्छु। धेरै पटक चाहिँ मान्छेले चाहिँ जस्तै फलामलाई चाहिँ त्यो आफ्नै खियाले नै हान्छ अरे क्या। त्यो अहिले तपाईँले भने जस्तो मान्छे कतिखेर डिस्टर्ब हुन्छ भन्दा जब उसको आफ्नो लक्ष्य भिजन क्लियर हुँदाहुँदै पनि डिस्ट्र्याक्सन हुन्छ नि अरूको कुरा सुनेर, त्यो हुँदाखेरि चाहिँ उसले त्यो लक्ष्य पाउँदैन। तर यो व्यक्ति त्यस्तो थियो, उसलाई खास त्यस्तो कुराले कुनै असर पारेन, तर ऊ चाहिँ आफ्नो जुन काम थियो होइन, उसलाई त्यसको बारेमा राम्ररी थाहा थियो, ऊ लागिरह्यो निरन्तर।
लागिरहेको छ। निरन्तरता, नियमितता र हरेक दिन त्यो पानी हालिराख्ने र त्यसलाई पनि जीवनशैली बनाइराखेको, बानी नै पारिसकेको, त्यो प्यासन छ र त्यो डिभोसन छ कि त्यसमा अरूको भनाइ।
डिभोसन र प्यासन पनि त्यो बाइबलमा नुहाको कथा छ नि, सेम लाग्यो। 120 वर्षमा त बनाउनु लाग्यो होला, 120 वर्ष पानी परेन, पानी पर्छ भन्ने त उसलाई थाहा थियो, कन्टिन्युस लागिरहने 120 वर्ष भने not joke.
हो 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 हो। अब अहिले धन्यवाद सर, अहिले हामीले चाहिँ यो किसानलाई फोकस गरेर यो कुरा हेऱ्यौँ, तर चाइनिज बाम्बोको त्यो बाँसले चाहिँ के भएको थियो होला, बाँसको जुन बिउलाई चाहिँ के भएको थियो होला 5 वर्षमा? उसको त यो कुरा थियो, दुईवटा चिज छ नि,
त्यसको विशेषता आफैमा थियो होला,
के थियो, के भइरहेको थियो 5 वर्षमा?
भित्र भित्र त्यो
भित्रै काम गरिरहेको
उनले काम गरिरहेको
काम गरिरहेको थियो, अङ्कुराउँदै
नदेखिने हिसाबले काम भइरहेको
नदेखिने हिसाबले काम गरिरहेको थियो। यसको अर्थ त्यो घरको जग जस्तै हिसाबले काम भयो।
त्यो घरको जग जस्तै।
यसको अर्थ के थियो? चाइनिज बाँसको त्यो भित्र जरा चाहिँ फैलिँदै फैलिँदै त्यो बढिराखेको थियो, त्यसमा सुधार आइराखेको थियो, त्यसमा प्रगति भइराखेको थियो, तर यहाँ भने जस्तै नदेखिने प्रकारको ठाउँमा काम चाहिँ भइरहेको थियो। बाहिरी सतहभन्दा माथि देखिने कुरामा चाहिँ प्रगति थिएन, खै देखिएन, तर नदेखिने ठाउँ जसको त्यो जरा हो त्यसमा चाहिँ त्यो एकदम जटिल प्रकारले त्यो बाँसको जरा चाहिँ निरन्तर बढिराखेको थियो,
आइसबर्ग थ्योरी जस्तै भयो।
आइसबर्ग थ्योरी जस्तै भइरहेको थियो, होइन? नदेखिने ठाउँमा काम नभएको चाहिँ थिएन, काम चाहिँ भइराखेकै थियो। अर्को चाहिँ यदि त्यो भित्रको जरामा उसले एक दिन दुई दिन मात्रै पानी हाल्न छोडाए भए जराको वृद्धि रोकिन्थ्यो। उसलाई त के लाग्न सक्थ्यो भन्दा खोइ यत्रो भइसक्यो निस्किँदैन हो, माथि आउँदै आएन भनेर उसले त्यो चिज देखेर मानव उसले पानी नहालेको भए त त्यो अदृश्य रूपले नदेखीमा जुन प्रकारको वृद्धि छ त्यहाँ त के हुन्थ्यो, रोकिन्थ्यो नि त। ओके,
यदि उसमा अविश्वास आएको भए।
अविश्वास आएको भए होइन। तर कहिलेकाहीँ तपाईँ र मैले पनि बिजनेस गर्दै गर्दा, काम गर्दै गर्दा कहिलेकाहीँ परिणाम देखिहाल्दैन, नाफा आइ पनि हाले होइन, खोइ त्यति साह्रो भटाभट हाम्रो टर्नओभर बढेको पनि छैन, खासै प्रगति पनि देखिरहेको छैन। अनि त्यस्तो बेलामा के लाग्छ, र पनि तपाईँ निरन्तर उठ्ने अनि पानी हाल्ने, निरन्तर उठेर पानी हाल्दा हामीलाई चाहिँ झर्को लाग्छ, किनभने खोइ त के चाहिँ भयो, यति गरेँ मैले, खासै के चाहिँ मैले पाएँ, किन हामीलाई त देखिने परिणाम चाहिन्छ, अझ छिटो छिटो, तपाईँ भोलि यस्तो होस् पर्सि यस्तो होस् भन्ने यति छिटो हामीलाई प्रगति हामी चाहन्छौँ कि मलाई यस्तो लाग्छ कि यदि मान्छेको लागि सम्भव भयो भने नि एक हप्ताभित्र जीवनमा मान्छे जन्मेर बढेर पढेर बिहा गरेर कमाएर सकेसक्थ्यो होला संसारभरि, यदि मिल्ने भयो भने कति लाग्छ तपाईँलाई भन्नुहोस् त? भोलि पढिसकिहाल्नु मन लाग्छ नि त, यो क्लास बरु सर 2 दिनमा सकिहाल्नु न भन्ने मनपर्छ नि त मान्छेलाई, संसार पुगिहाल्नु न भन्ने मन लाग्छ। तर सृष्टिकर्ताले त्यसरी राखिदिनु भएन कि पर्ख पर्ख, तर हामी होइन कमाइहाल्नु, अब यति छिटो हामी खोजिरहन्छौँ, तर किन भन्दाखेरि त्यसको आफ्नो प्रोसेस छ, वृद्धि छ। र कतै हजुरको मन लाग्छ हामी एक वर्षसम्म यो कमको ट्रेनिङमा आइराखेका छौँ, साँच्चै त्यो बाहिर माथि त्यो बाँसको रुट त हामी देखेनौँ होला, ट्रेनिङ पनि गरी खै के भयो के हो, तर तपाईँहरूले निरन्तर पानी हालिराख्नु भएको छ, बुक अध्ययन गरिराख्नु भएको छ, होमवर्क गरिराख्नु भएको छ, सिकाइराख्नु भएको छ, तर त्यसको भित्र हजुरको वृद्धि भइराखेको छ। हजुरको आफ्नै बिजनेस पनि हुनसक्छ कतिचोटि, यत्रो समय लगानी गरेँ, पानीको लगानी, जग्गाको लगानी, परिश्रमको लगानी, तर के भएको छ भन्दा खासै त्यसमा निस्केर त केही आएको छैन। तर हजुरले एउटा कुरा बुझ्नै पर्छ, होइन नदेखिने ठाउँमा यसको वृद्धि भइरहेछ, यसले बजार बनाइराखेको छ, यसले ब्रान्ड बनाइराखेको छ।
मलाई एक्सपिरियन्स अनुभवमा मलाई यसले केही दिइराखेको छ, केही त मैले अनुभव लिएको छु, केही त मैले बुझेको छु, त्यसले मलाई अलिक परिचित त बनाइराखेको छ, हो, केही न केही त फरक अहिले भएको छ। भनेपछि कहिलेकाहीँ हामी चाहिँ देखिने रिजल्टको आधारमा मात्रै हामीलाई त्यसलाई जजमेन्ट गर्नुहुन्न, नदेखिने भित्रको पार्ट। अनि त्यो मानव उसले 2 वर्षपछि पानी हाल्न छोडेको के हुन्थ्यो होला? त्यो बिचराको जराको सबै टुसाहरू जराको बढ्यो त सुक्न थाल्थ्यो नि। 3 वर्ष पनि छोड्न सक्थ्यो नि, 4 पनि छोड्न सक्थ्यो नि, तर 5औँ वर्ष आएर जसरी बढ्न सक्यो। अनि आज थुप्रै बिजनेसम्यानहरूले चाहिँ त्यो पाँचौँमा जब त्यो बिजनेसले फैलावट लिन सक्थ्यो त्यो बेलामा छोडिदिन्छ कि, अथवा त्यो अवस्थामा त्यत्रो लामो समय त्यो जराको वृद्धि भएको समयको जुन पर्खाइ र मेहनतलाई छोडेर फेरि अर्को सुरु गर्यो, जरा हाल्न थालेको हुन्छ, फेरि माथि देखिने ठाउँमा परिणाम आउँदैन, फाइदा देखिँदैन, केही भएन, अनि अर्कोमा जाँदै गर्दाखेरि त्यहाँनिर चाहिँ मिस हुनसक्छ कि। यो हिसाबले हजुरहरूलाई हरेक दिन उठ्दै गर्दा हजुरको आफ्नो ठाउँमा आफ्नो काममा निरन्तर पानी हाल्नुपर्ने कि लागिराख्ने।
एउटा इक्जाम्पल चाहिँ
यस
कुनै मान्छेले इनार खन्नु पऱ्यो भने जस्तो 30 मिटर गहिराइ खन्दाखेरि उसले पानी भेट्छ भने उसले 10-10 मिटर खनेर तपाईँको 3 ठाउँ खनेर त पुग्दैन नि त।
हो, ओके।
उसले कन्टिन्यू 30 मिटरै एउटै खाडल खन्दै खन्दै गएपछि बल्ल भेट्ने हो नि त। तर कतिले चाहिँ 10 मिटर खन्यो भेटेन, फेरि अर्को 10 मिटर खन्यो भेटेन, त्यही त्यसरी गिभअप गर्छ नि कतिले।
पानी भेटिने बेलामा छोडिदिनु भयो कि उसले, फेरि अर्को ठाउँमा गयो, अर्को ठाउँमा गयो। अनि मलाई लाग्छ हजुरहरूको मेन्टीको पनि त्यस्तै अवस्था हुन्छ कहिलेकाहीँ के। हजुरले सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ, सिकाउनुहुन्छ, अनि उनीहरूले के गर्छन्, सुरु गर्छन्, तर उनीहरूलाई खास देखिने परिणाम त भएन, खोइ नाफा गएन, खोइ प्रगति भएन।
मेरो आफ्नै विषयमा भन्नुपर्दा मैले काठमाडौँमा लिएर आएर मैले एउटा पसल खोलिसकेको थिएँ होइन।
हजुर।
अहिले त्यो क्लोज अवस्थामा छ मेरो, मैले त्यसलाई बन्द गरिदिएँ पर्दाको काम। अब यो मेरो सबै कुरा चाहिँ मेरो गर्वभित्र फेरि छिर्यो क्या। अब यो मेरो चाहिँ अहिले गर्वमै छ त्यो मेरो जुन प्याकेज छ जुन काठमाडौँमा मैले त्यो गर्ने काम हो त्यो बन्दै छ, तर त्यो बिस्तारै सुरु भइरहेको छ, फेरि गरिरहेको छु।
ओके ओके, धन्यवाद धन्यवाद। अब हजुरले 1-1.5 वर्ष भर्खर पसल थाप्यो, अरूको पसल भरेर मान्छे गइरहेछ, मका आउँदैन होइन, फाइदा भइरहेछ, तर त्यो समय त जराको वृद्धि हुँदै थियो नि त खास। अनि कतिचोटि धेरैचोटि बिजनेसम्यानहरूलाई केही वर्षहरूमा त्यो फ्रस्ट्रेट हुन्छ कि उनीहरूले देखेको परिणाम आएन। अरू ठाउँमा पनि कहिलेकाहीँ हामी बालबच्चालाई केही कुरा सिकाइरहन्छौँ नि रेगुलर, यत्रो सिकाए खोइ त भनेर कहिलेकाहीँ हामी एक्ज्याक्ट म्याथमा नम्बर ल्याएन भनेर खोज्छौँ।
एउटा कुरो त यहाँनिर आएर बुझ्ने हो मेरो, जस्तै म्यानेजमेन्ट कुराहरू हुन्छ नि, त्यो पसल चाहिँ कोही एउटा त्यस्तो राम्रो म्यानेजमेन्ट गर्न सक्ने व्यक्ति भइदिएको भए त्यसलाई क्लोज गर्थेन क्या मैले, बुझ्नुभयो नि।
अँ
अब त्यो हेरेर म त छुट्टै, म अब जस्तै ट्रेनिङ सेसनदेखि लिएर थुप्रै कुरा त्यो भित्री काम भइरहेको छ क्या होइन।
अह अह अह
अब त त्यो काम हुँदाहुँदै पनि अब म पसलमा बस्नु भ्याउँदिनँ, अब त्यो म्यानेजमेन्ट भएन, पिपल म्यानेजमेन्ट भएन, त्यसलाई बरु क्लोज गर्न नै फाइदा भयो क्या।
हो पिपल म्यानेजमेन्टको हिसाबले। यस,
यसो एनालाइसिस गर्दाखेरि त भाडा तिर्नुपर्ने, यहाँ त्यहाँ गर्दाखेरि त त्यसलाई त क्लोज गर्ने फाइदा भयो, क्लोज।
पिपल म्यानेजमेन्ट हो हो। कहिलेकाहीँ यो पर्सनल जीवन लागु हुँदो रहेछ क्या। ल सबैजना स्लिम देखेँ, म पनि स्लिम हुनु पऱ्यो भनेर बिहान हिँड्न थाल्ने कि, एक महिना हिँड्छु खै पेट त जस्ता छ झन् केही भएन, 2 महिना भइसक्यो केही भएको छैन, के गर्छ ए छोड अब त हिँड्न छोड्छु भनेर। वास्तवमा खास 3 महिनाबाट घट्न थाल्थ्यो। खास भित्रभित्र उसको फोक्सो राम्रो भइराखेको थियो, उसको चाहिँ भनौँ डायबिटिजहरू कन्ट्रोल भइराखेको थियो, उसको रेस्पिरेसन ठिक थियो, डाइजेसन होइन, पसिनाहरू बगाइराखेको थियो, उसमा फ्रेसहरू भई मसलभित्र बनिँदै थियो, तर उसले के गर्यो खोइ त भएन भनेर त्यो छोडिदियो कि। अनि कतिचोटि त्यस्तै खालको अवस्था भइरहन्छ, आज गएर भोलि गएर केही भएन, किनभने हामी त तत्काल चाहियो नि त रिजल्ट। तर यो चाइनिज बाँसले सिकाउँछ कि होइन, बाहिर सतहको माथि केही नदेख्दा पनि सतह मुनि जरा फैलिराखेको छ, त्यो नदेखि ठाउँमा फैलिनु पनि वृद्धि हो, त्यो पनि प्रगति हो, त्यो पनि सुधार हो भन्ने कुरा स्वीकार नगर्दै गर्दाखेरि कहिलेकाहीँ तपाईँ र मेरो त्यो निरन्तर पानी हाल्ने भनेको के हो? निरन्तर सिकिराख्ने हो, आफ्नो काम गरिराख्ने हो, फोन गरिराख्ने हो, पसल खोलिराख्ने हो, दुईजनासँग कुराकानी गरिराख्ने हो, एउटा केही हिसाब गरिराख्ने हो, एकजनाले केही सेल गर्ने हो, कि हरेक दिन मेरो केही घन्टा चाहिँ मेरो आफ्नो काम चाहिँ मैले गरिराख्ने हो। अनि कहिलेकाहीँ आज भयो छोडिदिन्छु, होइन, बिहान त्यो दिनको आधी घन्टा 45 मिनट आफ्नो गरिराख्ने हो, होइन, कति त्यो त रिजल्ट त आफ्नो ठाउँमा छँदैछ नि। तर यो निरन्तरता चाहिँ हजुरहरूले आफ्नो मेन्टीलाई बेला बेलामा देखिराख्नुपर्ने, किनभने मेन्टीले जरा देख्दैनन्, जरा हेर्दैनन्, अनि हजुरलाई उल्टो गाली गर्छन् उनीहरूले, तपाईँले भनेन भन्छन्। तर त्यो जराको विकासलाई उनीहरूलाई हजुरले जब बुझाइदिनुहुन्छ नि, त्यो त प्रकट भएको छैन नि त, त्यो प्रकट नभएको कुरा पनि विकास चाहिँ विकास हो भन्ने कुरा आएन भने मान्छेको जीवनमा फ्रस्ट्रेसन हुनसक्छ, निराशा हुनसक्छ। यस।
यो जुन भित्र जो काम भइरहेको थियो नि, मान्छे कहिले कतिचोटि हतोत्साहित हुनको कारण त्यो प्राविधिक ज्ञान नभएर, किनभने त्यो कृषकलाई त्यो बिउको विशेषताको त्यो प्राविधिक ज्ञान चाहिँ नभएको कारणले गर्दा उसलाई चाहिँ के लाग्यो भन्दाखेरि उसले चाहिँ एउटा पर्खिने मात्रै गरेको एकचोटि के भन्छ निराश पनि भयो होइन, हुँदैन कि भन्ने शङ्का पनि गर्यो। तर उसलाई पूर्ण रूपमा प्राविधिक ज्ञान भएको भए, त्यो बिउको विशेषताको बारेमा यदि उसलाई चाहिँ पूर्ण नलेज भएको भए, अनि उसले चाहिँ कस्तो भन्दाखेरि एकदम निर्धक्क भएर 5 वर्ष मैले यताउति नगरेर यो गर्नुपर्छ भन्ने उसलाई चाहिँ त्यो अठोट हुन्थ्यो कि, किनभने उसलाई त्यो प्राविधिक ज्ञान थिएन, त्यो विशेषताको कुनै ज्ञान थिएन।
गर्छु। थिएन। यस, थिएन,
त्यस कारणले गर्दा हामीलाई कतिचोटि कुरा के हुन्छ भन्दाखेरि यो प्राविधिक कुराहरू थाहा भएन भने पनि, चाहे पसल चलाउने हो, चाहे कुनै व्यवसाय गर्ने हो होइन, त्यसले हामीलाई के गर्छ भन्दाखेरि अन्य इल्युजन ल्याउँछ कि, अनि कसो कुरा पत्याउने कसो कुरा नपत्याउने भन्ने हुन्छ कि, त्यो दृढता भन्ने हुँदैन कि, त्यो आफैमा त्यो दृढता भन्ने हुँदैन।
आवश्यक छ, गराउँछ, आउँछ, आउँदैन।
त्यस कारणले गर्दा त्यो प्राविधिक ज्ञान पनि महत्त्वपूर्ण हो भन्ने हो।
यस यस, धेरै धन्यवाद। प्राविधिक ज्ञान सँगसँगै हामीलाई अब जस्तै लिडरसिपमा, बिजनेसमा, व्यवस्थापनमा, मान्छेको व्यवहार शैलीहरूमा यी कुराहरूभित्रको लहज भन्ने कुरा त्यति सजिलैसँग आइडेन्टिफाई गर्न सक्दैन कि। जस्तै अब यो टेक्निकल प्राविधिक एउटा पार्ट त उनीहरूले बुझ्न सक्यो, तर मान्छेको बिहेभियरको त अरू चिज छ नि। जस्तै बिजनेसको पनि त अब मार्केटलाई प्राविधिकले बुझ्न सजिलो भयो, सजिलो नहुन सक्छ, किनभने ब्रान्ड त क्रिएट हुँदै थियो, मान्छेले भरोसा गर्दै थियो, ग्राहकसँग सम्बन्ध विस्तार हुँदै थियो, तर मैले त किन्दै किनेन खोइ नाफा मात्रै मैले टेक्निकली त्यसलाई व्याख्या गर्न खोज्दै गर्दाखेरि उसलाई निराशा आउन सक्ने भयो। कि भनेपछि यसको अर्थ चाहिँ भिजिबल नदेखिनु पनि वृद्धि होइन है, नभएको छ भनेर निराश नहुनुहोस्, तर यसले के गर्दैछ भन्दाखेरि फाउन्डेसन क्रिएट गर्दैछ है भन्ने कहिलेकाहीँ नआउँदै गर्दा तपाईँ र मैले गरेकै काममा पनि हामीहरू चाहिँ वास्तवमा जुन खालको उत्साहित र त्यसले जुन प्रेरणा ल्याउनु पर्ने हामीलाई के लाग्छ भन्दा खोइ होइन भन्ने अवस्था आउन सक्छ। Thank you so much हामीलाई दिनुहोस्।
प्री प्लानिङले पनि, जस्तै म चाहिँ ह्याप्पिनेस हुन्छु कि म चाहिँ यस्तो भइरहेको छ, यस्तो गरिरहेको छु भन्ने कुरा त्यो चाहिँ।
यस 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 अह
किन एउटा कफी खेती गर्ने मान्छेले उसलाई त्यो कफीले कहिले फल दिन्छ भन्ने कुरा, त्यो कफीको विशेषता, त्यसले दिने एउटा जुन अवधि हुन्छ त्यसको होइन, त्यो उम्रने, त्यसले चाहिँ फल दिने, त्यो एउटा प्राविधिक पक्ष हो क्या त्यो।
हो नि हो नि हो नि हो नि,
जब उसलाई त्यो ज्ञान हुँदैन भनेपछि एक वर्षमा फलेन भने उसले चाहिँ निराश हुने कुराहरू आउँछ होइन, अथवा चाहिँ अघि भने जस्तै फल्नै बेला 3 वर्षमा त्यसलाई होइन छोडेर हिँड्ने अवस्था नै हुन्छ, किनभने त्यो ज्ञान भएन नि त उसलाई।
काट्न सक्छ, हो हो, यस
त्यस कारणले गर्दा हरेक कुराको एउटा विशेषता त छ हरेक चिजको, त्यो विशेषतालाई पनि बुझ्नु यदि हामीलाई त्यो एकदमै आवश्यक रहन्छ कि।
छ छ। ताहले धेरै धन्यवाद। उहाँले राम्रो टपिक हामीलाई थपिदिनु। त्यो चाहिँ के भन्दाखेरि हामी जे गर्दछौँ त्यसको ज्ञानमा हामी निरन्तर अपडेट भइराख्नुपर्ने, अथवा जे गर्दैछौँ त्यसमा हाम्रो यदि ज्ञानको कमी भयो भने वास्तवमा मेरो त्यहाँ काम नभए होइन, तर मेरो ज्ञानले त्यो नदेख्दा र जसले जति बुझ्नु पर्थ्यो त्यो नबुझ्दै गर्दाखेरि मैले बिचमै त्यसलाई टुङ्ग्याउन सक्छु। त्यो भएर हिसाबले प्राविधिक रूपमा त्यसको आफ्नो कुरोमा निरन्तर सिकी पनि राख्नुपर्ने जे विषयमा हामी छौँ भन्ने विषय गरिरहेका छौँ। Thank you so much. यति कुरा गरेपछि मलाई चाइनिज ब्याम्बोले हजुरलाई भन्नुहोस् न।
एउटा क्वेसन थियो सर मलाई। त्यो बाँसहरू जुन चिने नि उसले चिनेर जुन 5 वर्षसम्म उसले धैर्यता राखेर गर्यो, अनि त्यो उसलाई पुग्छु भन्ने त विश्वास थियो, त्यो अनुसारले गर्यो। अनि कतिपय मान्छेहरू चाहिँ त्यो पुग्छु भन्ने डेस्टिनेसनै थाहा हुँदैन।
थाहा हुँदैन।
अब त्यो ठ्याक्क पत्ता लगाउने चाहिँ कसरी सर? त्यो उसले ब्याम्बोमा गरिरहेको कुरा ठिक छ, उसले त्योबाट प्रतिफल पाउँछ नै, उसले गरिरहेको काम चाहिँ ठिकै छ भन्ने चाहिँ आधार चाहिँ के हो?
एउटा चाहिँ यसमा अहिले हामी त्यो त अहिले हामीले मेटाफोरमा कुरा गरिरहेछौँ, मेटाफोरको रूपमा यसलाई गरिरहेछौँ। रियल घटना त त्यो थियो, तर त्यो चाहिँ विशेष गरी अहिले हामीले बिजनेसम्यानहरूको मेटाफोरमा कुरा गरिरहेछौँ। तर एउटा कुरा के भन्दाखेरि उसले त्यो निरन्तर पानी हालेको अर्थ चाहिँ के त,
निरन्तर।
निरन्तर लागिरहेको अर्थ चाहिँ के त? अरू सबैले उसलाई गिज्याउँदै गर्दा पनि, अरू सबैले उसको लागि अलिकति भनौँ न होच्याउँदै गर्दा पनि त अरू कुरा नसुन आफ्नोमा अडिग भएर लागिरहेको नि। कतिचोटि हाम्रो चाहिँ त्यहाँ ध्यान मग्न, जस्तो हामीलाई चाहिँ त्यो निरन्तर पानी हाल्नुको अर्थ चाहिँ के भन्दाखेरि उसले त्यसमा मेहनत त गरिराखेको छ, परिश्रम त गरिराखेको छ, आफ्नो सिप त उसले सुधार गरिराखेकै छ, आफूलाई अपडेट पनि गरिराखेकै छ। यसको अर्थ चाहिँ पेसा अनुसार फरक फरक हुन सक्ला, तर हामीले हरेक दिन त्यसलाई दिनपर्ने समय, दिनपर्ने समय होला, त्यसमा गर्नुपर्ने रिसर्च, त्यसको खोजी, त्यो निरन्तर वर्क चाहिँ गर्नै पर्छ भन्ने विषय चाहिँ इम्पोर्टेन्ट छ।
त्यो पानी कति समयसम्म हाल्ने भनेर कसरी थाहा पाउने?
किन भन्दाखेरि अब उसलाई चाहिँ के थियो, पानी हाल्नुपर्छ, समय लाग्छ, उसलाई फुल जानकारी भएर गरेको होइन यसमा, किनभने त्यो त
हजुर, कहिलेकाहीँ त्यो पानी अर्कै ठाउँमा हालिरहेको हुन्छ नि सर, मैले भोगेको कुरा चाहिँ पानी अर्कै ठाउँमा हालिरहेको हुन्छ, अनि जति गर्दा नि भा हुँदैन कि।
ओके बुझेँ मैले, ओके।
तल्लामा पानी हाल्यो।
भनेपछि समस्या के भयो भन्दा उहाँको बिउ नै राम्रो भएन नि त होइन, तर कमसेकम यसको त चाइनिज बिउ त बढाएको थियो नि।
यसमा एउटा कुरा भनौँ सर म,
भनेपछि मेरो बिउमा
तपाईँको बिउमा बिउ चाहिँ कस्तो खालको भन्दाखेरि बिउ चाहिँ पानी बिउको चयनमा हुनसक्छ, राइट टाइमको कुरा हुनसक्छ। अब बिउ छान्ने पनि हाम्रो परिवेशमा चाहिँ पानी हाले जस्तो हो कि त्यसमा होसियारी साथ लाग्न पनि विषय हुनसक्छ। यस
तर यो यस्तो हो, मैले देखेको यो विषयमा जुन हामी एउटा कुनै काम गरिरहेको छौँ भने त्यो विषयमा पहिला पनि धेरै कामहरू भइसकेका हुन्छ क्या, खास गरी भन्यो भने नयाँ कुरा केही पनि छैन खास होइन। त्यही कुराहरूलाई हेरेर हामीले गर्ने हो भने चाहिँ चाइनिज बाँसको कुरा त आजदेखि होइन, धेरै पहिलादेखि सुन्दै आएको कथा पनि हो यो होइन।
हो हो।
अब यो 4 वर्षमा फल्छ भन्ने त अब फलाइसकेका मान्छे त छ नि त, उसको उदाहरणले पनि हामीले लिन सक्छौँ नि।
तर यो जसले त्यो बेलामा सुरु गर्दा उसलाई त त्यसरी फल्छ भन्ने कसैले गरिसकेको त थिएन। अब अहिले तपाईँ र मलाई गाह्रो के छ भन्दाखेरि प्रमाणित भइसकेको काम भयो त कि नयाँ काम सुरु गर्दै हुनुहुन्छ, नयाँ ठाउँ सुरु गर्दै हुनुहुन्छ। तर एउटा पार्ट चाहिँ के भन्दाखेरि तपाईँलाई हतोत्साहित पनि आउँछ, निराशा पनि आउँछ, मान्छेले पनि तपाईँलाई के गरे भन्छन्, आफ्नै परिवारले पनि यो होइन त्यो भनेर भन्छन्। यी सबै कुराको बावजुद पनि मैले होइन बाहिर देखिने केही नहुँदा पनि केही चाहिँ छ भनेर नबुझेको हो कि अब यो जराको वृद्धि नबुझ्नु पनि वास्तवमा चाहिँ केही भएन भनेर रङ ठाउँमा पानी हालेँ भनेर मैले निराशा हुन सक्छु, तर जरा त को वृद्धि त देख्दिनँ नि मैले। भनेपछि त्यो जराको वृद्धि चाहिँ भइराखेको थियो भन्ने कुरा नदेख्नु पनि हुनसक्छ। त्यो नदेख्नु पनि त खास वृद्धि नभयो भनेको होइन, तर मैले देखिनँ, मैले नदेख्दै गर्दाखेरि त म के भएँ त, म त्यो पानी हाल्नै छोडेर म हिँडेँ नि त भन्ने विषय चाहिँ एउटा यसमा आउन सकिन्छ।
अविश्वास आयो।
Thank you so much. उहाँको भनाइ चाहिँ पानी पनि मैले हालेकै छु, निरन्तर लागेको छु, तर हुँदै हुँदैन पानी हाले ठाउँै गलत पऱ्यो क्या हो भनेर उहाँको भनाइ चाहिँ त्यो खालको भयो। यो पनि नयाँ होइन, पानी हालेको ठाउँै नयाँ के गलत पऱ्यो कि भन्ने विषय चाहिँ, यसको अर्थ चाहिँ बिउ ठिक भएन भन्ने विषय।
त्यसको मतलब चाहिँ सिड चाहिँ रोपेको छ कि छैन भनेर
सिड चाहिँ कस्तो थियो, त्यो सिडको सम्भावना कस्तो थियो, सिड ठिक थियो कि थिएन होइन, सिडको मेरो प्राविधिक रूपमा त्यसको चेक जाँच भन्ने अर्को तपाईँको क्लास पनि हो, यसमा ल्याउन सकिने भयो। Thank you so much.
Scope चाहिँ देख्यो त्यसले,
Scope देखियो,
तर त्यो गर्दै जाँदाखेरि
तर त्यसको बाँकी कुराहरूलाई उसले छिचोलेर चाहिँ त्यो सबै कुराहरू चाहिँ आएन।
त्यो चाहिँ आएन। यस यस भनेको बिउमै पनि समस्या हुनसक्छ भन्ने विषय। यस
तर अनि त्यो कति समयसम्म जाने भन्ने चाहिँ त्यसको केही छैन सर, त्यो पानी हाल्नलाई पनि
यस। अब यहाँनिर यो चाइनिज ब्याम्बोको छ नि, तपाईँले अहिले भन्नु हिसाबमा चाहिँ यो चाइनिज ब्याम्बोको व्यक्तिले त्यो बाँस नउम्रिँदा पनि, 5 वर्ष बाँस नहुँदा पनि उसलाई केही खेर गएको थिएन।
हालेको
किन? उसको घर परिवार पाल्ने प्रकारको उसको आम्दानी भइराखेकै थियो, उसको धान मकैहरू त थियो नि। उसले के गरेन, सबै छोडेर पुरै जग्गामा चाइनिज ब्याम्बो लाएको भए के हुन्थ्यो, 6 महिनापछि 2 महिना उसलाई टेन्सन हुन्थ्यो। तर उसले साइट आफूलाई सस्टेनिङ गरिराखेको छ। यसको अर्थ के छ, उसले सही प्रकारले रिस्क व्यवस्थापन गरेको छ कि। हामी चाहिँ के गर्छौँ भने कहिलेकाहीँ अब 5 वर्ष फल्छ भनेको छ, तर सबै कुरा छोडेर त्यो मात्रै भन्दै गर्दाखेरि त 5 वर्ष मलाई टिक्नु त पऱ्यो नि। यदि यो चाइनिज ब्याम्बोमा उम्रिँदै नउम्रे भए पनि उसले त पाठ त सिक्यो, ऊ त एक किसिमको फिटनेस त भयो नि, हरेक दिन गएर पानी हाल्दै गर्दा त ऊ त फिटनेस त छ नि त, पानी हाल्यो एउटा आशामा बाँच्यो, खुसीमा बाँच्यो। तर उसको जीवनको परिवारको खाँचो पनि त केले दिइरहेको थियो, बाँकी खेतले त दिइरहेको थियो नि। तर जस्तै सरको केसमा के हुनसक्छ भन्दाखेरि बाँकी खेतलाई नहेर्ने, पुरै समय त्यसमा मात्रै लगाएको भए चाहिँ समस्या हुनसक्छ। तर उसले रिस्क म्यानेजमेन्ट पनि गरेको छ।
80% 20%
साइड
100% risk.
पनि अप्लाइन सकिन्छ।
साइडमा
यस, उसको 25% चाहिँ यस यस।
20% त्यहाँ लगाएर 40%मा 80% आफ्नो काम गरिरह्यो।
यसको अर्थ तपाईँ एउटा मात्रै बिउमा 100% यसले मात्रै दिन्छ भनेर बस्नुभयो भने पनि त्यो तपाईँको लागि के हुनसक्छ भन्दा समस्या हुनसक्छ।
त्यो कमजोर।
वैकल्पिक क्षेत्रमा पनि तपाईँले विकास चाहिँ गर्नुपर्ने हुन्छ, किनभने त्यस मात्रै आशा गर्दाखेरि त यसको केस नभएको भए पनि उसको के थियो, बाँकी खेतले चाहिँ पालिराखेको
घाँस बाँस कपासलाई ध्यान दिँदै अरू काम गर्नु पऱ्यो क्या सर।
थियो। ठिक छ, thank you so much. यो अरू केही हजुरको नयाँ थट वान लास्ट यसबाट पाइलट टेस्ट केही छ यसको थट? धन्यवाद, प्राविधिक कुरा आयो हजुरको। हजुर
सर, मलाई के लाग्छ भने सर, तपाईँ सबै कुरा सेयर गर्नुभयो होइन, तर एभ्रिथिङ डिमान्ड्स टाइम रहेछ भन्ने कुरा भयो।
यस
एभ्रिथिङ डिमान्ड्स टाइम, पैसाभन्दा पनि ठुलो चाहिँ टाइमले डिमान्ड गर्दो रहेछ।
वाह, सरले राम्रो विषय ल्याउनु भयो।
र त्यो थ्रुबाट म आफै पनि थ्रुबाट गइरहेको छु कि कतिचोटि तपाईँ अघि भन्यो नि ब्याम्बो, मेरो पनि साइड ब्याम्बोको चाइनिज ब्याम्बो छ कि कतै, म ट्राई गर्दैछु। त्यसको अनुहार हेर्दै मैले आफ्नो काम छोडिरहेको छु। तर everything demands a time. तर।
यस, समय मूल्यवान हो, पैसाभन्दा अझै मूल्यवान हो भन्ने हाम्रो टपिक थियो एउटा, होइन त्यो पैसाभन्दा अझै समय चाहिँ मूल्यवान भन्ने विषय। Thank you so much for good insight. Okay, यति कुरा गरेपछि हजुरलाई मैले एउटा ट्रायङ्गलमा ल्याएँ। यो ट्रायङ्गल झट्ट तपाईँहरूलाई यो लिडरसिप साइन्स भनौँ न, यसको अर्थ चाहिँ अहिले यो नेतृत्वको विज्ञानमा चाहिँ धेरैजना यो स्कलरहरूले चार प्रकारका नेतृत्व शैलीहरू अथवा चार प्रकारका नेतृत्वको भूमिकामा मान्छेले चलाइराखेका हुन्छन् भनेर उनीहरूले अध्ययन गरेका छन् कि एउटा चाहिँ पहेँलो प्रकारले नेतृत्व गरिरहेको हुन्छ अरे क्या संसारमा। यिनीहरू चाहिँ कस्ता खालका भन्दा दूरदर्शीहरू प्रकारकाहरू, जसले चाहिँ एकदमै अबको 10 अबको 15 भविष्यहरूप्रति एकदमै स्पष्ट दर्शनहरू देख्ने, भविष्यमा स्पष्ट अवसरहरू देख्ने, नयाँ नयाँ आइडियाहरू ल्याउने, सपनाहरू बुन्ने, सपनाहरू देख्ने र मान्छेलाई त्यो सपना र त्यो लक्ष्यप्रति उत्साहित बनाउने, उनीहरूलाई त्यसप्रति एक प्रकारले प्रेरित गर्ने र उनीहरूसँग ठुला ठुला बिग सपनाहरू हुन्छन् अनि मान्छेलाई सजिलै पर्सुएड, प्रभाव पार्न सक्छन्, मान्छेलाई कन्भिन्स गर्न सक्छन्, मान्छेलाई जम्मा गर्न सक्छन् अनि उनीहरू मान्छेकाहरू पुग्छन्, सजिलोसँग मान्छेसँग नेटवर्क सञ्चालन गर्न सक्छन् र केही हो भन्न चाहन सक्छन् र उनीहरूसँग धेरै चाहिँ कुराहरू सुरु गर्ने ऊर्जा हुन्छ, एकदम उत्साहित हुन्छन्, धेरै केही कुरा गरिराखेकै हुन्छन्, गर्छन्। र यस्ता प्रकारका व्यक्तिहरू एकदमै राम्रो सञ्चार गर्न सक्ने, मान्छेलाई चित्त बुझाउन सक्ने, ठुल्ठुला सपना उद्देश्य लिएर अगाडि बढ्नेहरू अनि थुप्रै कुराहरू गरिराखेकाहरू, यो प्रकारको व्यक्तित्व शैली र यो प्रकारको नेतृत्व शैली हुन्छ अरे, जसको लागि सपना धेरै छ, राम्रो बोल्न सक्छन्, मान्छेलाई चित्त बुझाउन सक्छन्, मान्छेलाई समावेश गर्न सक्छन्, उसले बोलेपछि मान्छेलाई एकदमै के हुन्छ ठिक हो भन्ने कुरा विश्वस्त पार्न सक्छन्। तर उनीहरूसँग यो शैलीसँग समस्या चाहिँ के हुन्छ भन्दाखेरि सानातिना विस्तृत कुराहरूलाई ध्यान त्यति दिँदैनन्, सानोतिनो कुरामा लाग्दैनन्, झ्याप्पै नयाँ कुरा देख्यो जम्प गरिहाल्छन्, यो कुरामा जम्प गरिहाल्छन्, तर कुनै कुरामा अडिग भएर रहँदैनन्। उनीहरू प्रायः चाहिँ मुडमा भर पर्छन्। मुड भनेको सकारात्मक पोजिटिभ मुड आयो, त्यो मुड अनुसार सबै जित्छ क्या हो, फेरि दुई चार दिन मुड खराब भयो त्यसपछि यो हुने क्या हो, मुड अनुसार स्विङ भइराख्ने हो। अनि अरू चाहिँ उनीहरूसँग आशावादीपन धेरै हुने, तर जोखिमहरू, अप्ठ्यारा खतराहरूलाई कम देख्ने, खतराहरू कहाँ कहाँ हुनसक्छ त्यसलाई नदेख्ने, तर निरन्तर आशावादी भएर जम्प गरेर हिँड्ने खालकाहरू, त्यस्ता त्यस्ता खालका व्यक्तिहरूले पनि लिडर्स गरिराखेका हुन्छन् भन्ने कुरा देखिन्छ। यो चाहिँ के भन्दा दूरदर्शी शैलीका लिडर्सहरू। तपाईँको माइन्डमा त्यस्तो खालको लिडर कोही आयो, तपाईँ आफूलाई लाग्छ त्यस्तो खालको आफूलाई नै भेटाउनु भयो कि न, होइन? भनेपछि यो खालकाहरू भिजन देख्ने, सपना देख्ने, लक्ष्य देख्ने, धेरै कुरा आँट्ने, धेरै कुरा गर्न खोज्ने, सानोतिनो विस्तृत कुराहरूमा त्यति ध्यान नगर्ने, जोखिमहरू कम देख्ने, ध्यान नदिने, अडिग भएर नबस्ने, मुडहरूमा चल्ने, मान्छेलाई प्रभाव पार्न सक्ने, तर मान्छेलाई सानोतिनो प्राविधिक कुराहरूको डिटेलमा डेभलपमेन्ट भन्दा पनि उनीहरू मान्छेलाई इमोसनली चाहिँ प्रभाव पार्ने खालका, यो खालका शैलीले पनि लिडरसिप गरिराखेको हुन्छ अरे। अर्को खालको लिडरसिप शैलीहरू प्रयोग गरिरहेको छ, त्यो चाहिँ यो बिचको टाइपकोहरू, यसलाई चाहिँ कोच पनि भन्दो रहेछ। अर्को चाहिँ समर्थकहरू, सहायता गर्नेहरू, यिनीहरू चाहिँ ठुल्ठुला भिजनभन्दा पनि टिममा काम गर्न मनपर्ने, टिमलाई सँगसँगै सहभागी गराउने, टिम सँगसँगै आफ्नो कुराहरू राख्ने, उसको कुराहरू सुनिदिने, कुन चाहिँ व्यक्तिको कुन चाहिँ खालको सबल पक्ष छ, कोसँग कुन खालको दुर्बल पक्ष छ, त्यो कुरा चिनेर त्यो अनुसार टोलीहरूको विकास गर्ने, टोलीहरूमा मेलमिलाप कायम गर्न सक्ने, अरूलाई एक प्रकारले तालिम दिने, निर्माण गर्ने, एकदमै प्रक्रियाहरूमा होसियारी हुने र प्राय चाहिँ टिम मोबिलाइज गर्ने खालका मान्छेहरू हुन्छन्, जसमा एक्लै ऊ छैन, उसले के गरिरहेछ, समूहहरूलाई राख्ने, समूहहरूको क्षमता दक्षताहरू विकास गर्ने र प्राय प्राय चाहिँ उनीहरू धेरै लङ टर्म भन्दा पनि सर्ट टर्म कामहरूमा इन्जोय गरिराख्ने यो खालका मानिसहरू होइन। सानो समूह पुग्यो, सबै कुरा सुनिदियो, सबै कहाँ रहिरहेका, यो खालका समर्थक खालकाहरूले पनि लिडरसिप गरिराखेको हुन्छन्। यो देख्नुहुन्छ भने अर्को एउटा मान्छेहरू छन् लिडरसिपमा गरे, त्यो चाहिँ एकदमै विज्ञ टाइपकाहरू, एकदमै टेक्निकल हुन्छन्, एकदमै अनुसन्धान गर्छन्, कुनै कुराको गहिराइमा पुग्छन्, जरामै पुग्छन्, के किन कसरी। अघि चाइनिज ब्याम्बो कुरा गऱ्यो नि, त्यो बिउले कति समय लाग्छ, कति पानी हाल्नुपर्छ, कति महिनापछि त्यो चाहिँ टुसा आउँछ भित्र, कसरी बढ्छ, त्यो सब प्राविधिक कुराहरूसँग धेरै गहिरामा जानेहरू। उनीहरू चाहिँ दक्षताको भित्र गहिरामा पुग्ने, निरन्तर सिकिराख्ने, प्रक्रियाहरूमा ध्यान दिने। अनि उनीहरू धेरै कुरा गर्दैनन्, एउटै कुरामा लाग्छन्, तर यस्तो प्रकारले लाग्छन् कि त्यसको गहिराइसम्मै पुग्छन्, व्यवस्थित गर्न चाहन्छन्। जटिल कुराहरूलाई पनि सामान्यसँग उनीहरूले बनाएर एउटा सिस्टम बनाउँछन्। गुणस्तर हुन लागि एकदमै महत्त्वपूर्ण हो। गुणस्तरमा उनीहरूको लागि त्यसमा चाहिँ उनीहरू कहिले पनि कम्प्रोमाइज गर्न चाहँदैनन्। गुणस्तर स्लो तर एकदमै भरपर्दो प्रकारले उनीहरू गर्न चाहनेहरू हो कि। भनेपछि यो खालको विज्ञतासहित पनि लिड गर्ने मान्छेहरू हुन्छन् भने अर्को एउटा टाइपका मान्छेहरू छन् जसलाई चाहिँ खास केही कुरा गरेरै छाड्ने खालकाहरू, यिनीहरूलाई चाहिँ आयोजक भनिन्छ, जसले चाहिँ काम गर्छन् कि। उनीहरूलाई चाहिँ थ्योरी महत्त्वपूर्ण हो, प्राविधिक कुराहरू महत्त्वपूर्ण कुरा हो, अनुसन्धान गर्नुपर्छ, तर उनीहरूलाई मुख्य चाहिँ आज के गर्ने, गरिहाल्ने, जाउँ सुरु गरौँ, के हुन्छ, बाहिर पुगौँ। उनीहरूलाई चाहिँ केही कुरा कार्य चाहिँ गरिहाल्नुपर्छ, पर्खदैनन् उनीहरू, भोलि भन्दैनन् उनीहरू, छिटो सुरु गर्ने हो, ल समाधान गरिहाल्नु, अगाडि बढिहाल्नु, केही कुरा गरेर छाड्ने, कार्यमा गइहाल्ने, अगाडि पुगिहाल्ने, पर्खेर नबस्ने। उनीहरू चाहिँ एकदम अर्गनाइजरहरू, एक्सनमा पुग्नेहरू, यो टाइप गर्न सक्छ। ओके, भनेपछि अब यसो हेर्दै गर्दाखेरि बिजनेस सुरु गर्नलाई सुरुवातको समयमा कुन खालका नेतृत्व भूमिका महत्त्वपूर्ण होला चारवटामा?
दूरदर्शी।
यो यस, किन उसले सुरुमा हुन आउने थुप्रै उसले के देख्छ, अवसरहरू देख्छन्, अवसरहरू मौकाहरू देख्छन् र ऊ एकदम आशावादी हुन्छ र उसले चाहिँ पर पर सपना र दर्शन र त्यो कुराहरूमा अरूलाई पनि के गर्छ, उत्साहित बनाएर अरूलाई पनि प्रेरणा दिएर अरूलाई पनि समावेश गर्न सक्छन् र मान्छेलाई कन्भिन्स गर्ने प्रकारको ऊ व्यक्ति हुन सक्छ। भने दूरदर्शीले चाहिँ छिटो मान्छेलाई के गर्छ, आशा क्रिएट गर्छ, हुन्छ भन्ने ल्याउन सक्छ। अर्को
मलाई त सर एक्सपर्ट पनि लागेको छ, विज्ञ मान्छे पनि लागेको छ सर त्यहाँ बिजनेस गर्दा।
ओके, विज्ञले सुरु गरिहाल्ला,
केही नसोचिकन त गर्दैन मान्छेले, केही न केही अध्ययन
गर्दैन सर त्यसले।
विज्ञले के गर्छ, रिस्क हेर्छ, मार्केट बुझ्छ, एनालाइसिस गर्छ।
मार्केट बुझ्छ, सबै कुरा हेर्छ।
त्यसपछि उसले त्यो एनालाइसिस गर्दै गर्दा के गर्छ, उसलाई त सब कुरा ठिकठाक हुनु पर्यो। ठिकठाक भने के गर्छ, अझै बाँकी छ, अझै म बुझ्छु, अझै कुरा म थाहा पाउँछु, अझै कुरा म सोध्नु छ भन्छन्। अनि के गर्छन्, अलिक पछि समय लाग्छ, फेरि अझै फेरि खोताले अझै खोताले झन्डै थोरै बुझ्न पर्ने हुन्छ। अनि त्यो बुझ्दाखेरि कहिलेकाहीँ सुरुवात एक्सन गर्नलाई उसको लागि त्यो उसले खोजेको क्वालिटी, उसले खोजेको स्पष्ट प्राविधिक ज्ञान र सबै कुरा नपाउँदै गर्दा कहिलेकाहीँ सिक्ने ठाउँ भेट्दैन। कसले मलाई सिकाउला भनेर कुरेर बस्ला ऊ, अझै बाँकी छ भन्लान्, त्यो बाँकी हुने जेल फेरि अर्को अवसर आउला, त्यो चिज फेरि नजाला भने चाहिँ कहिलेकाहीँ त्यो विज्ञलाई चाहिँ सुरुवातको लागि गाह्रो हुन सक्ला कि,
सुरुवातको लागि सुरुवातमा विज्ञलाई गाह्रो हुन्छ र अर्को कुरो चाहिँ विज्ञ चाहिँ आफ्नो कामभन्दा चाहिँ अरूको विज्ञता गर्नलाई, अरूको जज गर्न चाहिँ बढी एक्सपर्ट हुन्छ।
सुरुवातको लागि चाहिँ होइन।
विज्ञहरूले काम पनि गर्छ।
खेर होसियारी हुने विज्ञतासँग जोड्दा गर्दा विज्ञताले तपाईँले यसो झट्ट काम सुरु गर्न खोजे विज्ञताको विज्ञता सुरु भयो भने तपाईँ अतालेर ती छोड्न सक्नुहुन्छ भनेपछि ओके, त्यो एउटा पार्ट हो, होसियारी हुने पनि पार्ट
बिगार्छ विज्ञताले बिगार्छ।
होइन, विज्ञहरूले मैले देखाएको छु धेरै कुराहरू होइन, कस्तो हुन्छ त्यो गर्दा गर्दा त्यो खोज तलास सबै कुरा गरेर अनि उसले कामै गर्दैन।
हुनसक्छ। यस, यो कस्तो होला? आयोजक चाहिँ के लाग्छ, गरिहाल्छ, सुरु गर्ने उनीहरू ठिक छन्, जाने हो, अगाडि बढ्ने हो, एक्सन उनीहरूले केही कुरा गरिहाल्छन्।
भएन भने छोडिदिने।
तर यो छुट्टै थाक्छ सर, यो आयोजक छुट्टै थाक्छ।
हजुर, थाक्छ र पनि के गर्छ उसमा त्यो इनर्जी चाहिँ फेरि अर्को गर्छ, उसले केही कुरा गरिरहन्छन्।
भइरहन्छ।
अब हजुरले राम्रो पोइन्ट ल्याउनु भयो, यिनीहरू राम्रा कहिले हुन्छन् भन्दा सुरु गर्दा होइन, सुरु भएर अलिकति माथि आएपछि सुरु गरिसकेकोहरूलाई चाहिँ विज्ञता भयो भने के गर्छ, त्यसलाई दिगो, त्यसलाई गुणस्तर, त्यसलाई व्यवस्थित, त्यसलाई एकदमै प्रणालीगत हिसाबले त्यसमा एक किसिमको एउटा स्ट्यान्डर्डलाई माथि ल्याउन सक्छ। अब तपाईँको त्यो समर्थकवालाहरू भयो भने के हुने भयो, टिमहरू विकास हुने भयो, विभिन्न डिपार्टमेन्टहरू सानो सानो समूहहरूको मोबिलाइज हुन सक्ने भयो। भनेपछि त्यो समर्थकहरूकोले चाहिँ पछि गएर त्यहाँ द्वन्द्वहरूलाई, विभाजनहरूलाई मिलाउन सक्छन् होइन, सबैलाई सहमतिमा ल्याउन सक्छन्। भनेपछि तपाईँको अब व्यवस्थापनको निडमा यिनीहरू चाहियो, टेक्निकल विज्ञतामा को चाहियो, विज्ञहरू चाहियो, तर सुरुवातको लागि उनीहरू ठिक हुन सक्लान्। तर अब यहाँनिर यसको अर्थ के भन्छ, यिनीहरू सबैजना चाहिन्छ, कम्पनीको लागि आवश्यक छन्। कि त एउटा लिडरले आफूलाई यो भूमिकामा हेर्न सक्नु पर्यो, होइन भने अर्कोलाई व्यवस्थापन गर्नुपर्ने हुनसक्छ। ओके, अनि सँगसँगै अघि यहाँनिर प्रितम सरले भन्नुभयो कि विज्ञताहरूको चाहिँ कहिलेकाहीँ चुनौतीको विषय के हुनसक्छ, उनीहरूको विज्ञताको स्ट्यान्डर्डमा हेर्दै गर्दा अरूलाई निराश लाग्न सक्छ, यो त सम्भवै छैन, एकदम जटिल बनाएर लान सक्छन्। सबैको समस्या त छ कि छैन होला भन्नुहोस् न, यसको समस्या के हुनसक्छ? यिनीहरू
अडिलो
अडिग छैन, स्थिर छैन नि त, नयाँ नयाँ अप्सनमा जम्प गरिहाल्छन्, तर उनीहरू चाहिँ कहिलेकाहीँ स्थिरसँग लाग्नलाई अरू झुकिन सक्छन्, एउटा समस्या। अर्को उनीहरूसँग डिटेल र विस्तृत विवरण नहुँदै गर्दाखेरि के हुन्छ भन्दा सबै कुराहरू सर्फेसमा हुन सक्छन् र गहिराई नहुन सक्छन्। तेस्रो के हुन सक्छन् भन्दा तथ्य होइन, तथ्याङ्क र स्पष्ट नम्बर अनुसार नहुँदै गर्दाखेरि उनीहरूको चाहिँ त्यो प्रमाणित प्रकारले गर्नलाई गाह्रो हुनसक्छ। उनीहरूको नि समस्या होला नि, उनीहरूको समस्या के हुनसक्छ?
डिसिजन गर्न गाह्रो
डिसिसन गर्नलाई गाह्रो, नयाँ कुरामा गइहाल्नलाई, जम्प गरिहाल्नलाई, किन सबैको समर्थन सोध्नु पर्यो, सबैको सहभागिता चाहियो, सबै कुरो किन चित्त दुखाउनु भन्ने अवस्था आउँदै गर्दाखेरि कहिलेकाहीँ नयाँ नयाँ एक्सन र डिसिजन क्विक गरेर अगाडि लिड गर्न उनीहरूको समस्या हुन सक्ला। यिनीहरूको समस्या के हुन सक्छन्?
अरू कुरै नसोध्ने सर, पेलेर
अरू कुरा सुन्दैन, पेलेर जाने, गरिहाल्ने भन्न सक्छन्, होइन, अगाडि बढिहाल्ने। त्यसो गर्दै गर्दाखेरि अरूको भावना, अरूको त्यो समर्थन, अरू कुरा नजोड्दै गर्दाखेरि एक्लो हुनसक्छ र कति समयमा उसको कार्यले अर्को जोखिम नदेख्न सक्छ, उसले सिधै गरिहाल्यो। भनेपछि यी सबैको हजुरले भने जस्तो पक्ष चाहिँ छ। यति कुरा गरेपछि मलाई लाग्छ हजुरले आफूलाई अलिअलि सबैतिर पाएको हो कि जस्तो लाग्यो होला, अथवा अर्कोतिर होइन म चाहिँ यसमा रहेछु भन्ने लाग्यो होला। हजुरलाई एउटा मौका दिन चाहन्छु अहिले, यसमध्ये एकदमै धेरै म यसमा छु, दोस्रो चाहिँ म यहाँ पर्छु भनेर हजुरलाई एउटा ऐना हो कि यो अहिले हजुरको एउटा ऐनाको रूपमा मैले यहाँ देखाइदिएँ। यो ऐनामा गएर एकचोटि हजुरले यहाँ दुईवटा सरले यहाँ ठिक तयारी गरिसक्नु भएको छ, हजुरलाई चिन्ह यहाँ अगाडि आएर म चाहिँ यसमा पर्छु भनेर हजुरले एक नम्बर मेरो यसमा, दोस्रोमा यसमा दुईवटा थोप्लो लाउनु पर्यो। कहाँ पर्नुहुन्छ सर? हजुर कहाँ पर्नुहुन्छ?
दुईटामा त्यहीँ लगाउनु छ,
आफू एक नम्बर त्यही साइडमा,
ती चारवटा मध्ये एउटा।
चारवटा मध्येमा एउटा, तपाईँ कहाँ पर्नुहुन्छ आफूलाई?
लगाउँछु।
लगाउँ। ओहो, सरले सोचिरहनु भएछ। यस, आउनुभयो हुन्छ।
थोप्लो लगाउने के गर्छ?
थोप्लो लाउने।
एक नम्बरमा म यही हो सर होइन, दोस्रो नम्बरमा यहाँ
ठिक छ, एक नम्बर हुन्छ।
मैले यहीँ लगाइदिएँ सर।
हुन्छ, ठिक छ। ओके ओके ओके,
यो दुईटा मात्रै लगाउनु मिल्ने होइन गुरु?
दुईवटा, एक नम्बर र दुई। ओके, ठिक छ।
भनेपछि त्यो ग्रुप अनुसार बस्नु पऱ्यो होइन गुरु?
कुन अब यो दुइटै छुट्टै कि के?
आमा, यस,
समर्थन पनि है।
ओके। हजुर त
मलाई त अब आँखा देख्नु छोडिसक्यो है, सब यो दुइटा गर्नु पऱ्यो। दूरदर्शी अब।